जय माता। सनातनी हिन्दू धर्म, वैदिक सनातनी हिन्दू धर्मको एउटा विषयमा जागृत गराउनु पर्दाखेरि त्यो वैदिक सनातनी हिन्दू धर्म हामीले स्थापित गर्ने होइन। वैदिक सनातनी धर्म भनेको हाम्रो पुर्खादेखिबाट नै सुरुवात स्थापित भइसकेको हो। हाम्रो भनाइ चाहिँ वैदिक सनातनी धर्म चाहिँ जोगाउनुपर्छ, जगाउनुपर्छ, लोप हुँदै गएको छ भन्ने विषयमा मात्रै हामीले स्पष्टता दिएका हौँ। वैदिक सनातनी धर्म भनेको नै जब वैदिक सनातनी धर्म जोगिन्छ तब हामी नेपाली जोगिन्छौँ, नेपालीको पहिचान जागृत हुन्छ, देश जोगिन्छ, राष्ट्र जोगिन्छ। अघि भन्नुभयो हाम्रा गुरुहरूले, अतिथिवर्गहरूले, सनातनी वैदिक सनातनी धर्ममा जाति भेदभाव हुँदैन, लैङ्गिक भेदभाव हुँदैन। यहाँ जुनैसुकै धर्म, जुनैसुकै जातका सबैहरू उपस्थित हुन सक्नुहुन्छ र एक भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। जात भात भनेको चाहिँ भगवान्ले बनाउनु भएको होइन, हामी मानव जातिले नै बनाएका हौँ। भगवान्ले बनाउनु भयो त एउटा नारी बनाउनु भयो, एउटा पुरुष बनाउनु भयो, अरू सबै हामी मानव जातिले नै बनाउँदै आएका हौँ। र त्यही कर्ममा एउटा धर्ममा रहित, आफ्नो कर्ममा रहित हामीले हेर्नु पर्दाखेरि हामीले जगतगुरु जुन अहिले शिव शक्ति बाबा जगतगुरु हुनुभएको छ, उहाँको शक्ति दिव्य शक्ति छ र उहाँ जन्मसिद्धि नै प्राप्त भएर आउनुभएको हो। र उहाँले अहिले जुन सेवा गरिरहनु भएको छ सबै भक्तजनहरूमा, सबै बिरामीहरूमा, त्यो निस्वार्थ भावले गरिरहनु भएको छ। आफ्नो जन्मसिद्धि बोकेर आउनुभएको शक्तिको कारणले गर्दाखेरि सेवा गरिरहनु भएको छ। एउटा बिरामीको, एउटा असहायको, एउटा रोगीको आफ्नो शक्ति अनुसारको सेवा गरिरहनु भएको छ। त्यस्तै शक्ति स्वरूपमा उहाँले एउटा दैविक शक्तिको एउटा शक्ति देखाउनु पर्दाखेरि उहाँले ममा पनि एउटा कृपा गर्नुभएको छ कि आज उहाँको प्राङ्गणमा मलाई दुई शब्द बोल्न दिनुभएको छ। उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। एउटा शक्ति भनेको देखाउने चिज होइन, महसुस गर्ने चिज होइन। हजुरहरूले भन्नुहोला, माता हजुरकोमा के शक्ति छ देखाउनुहोस् भन्नुहोला। शक्ति भनेको आफूले महसुस गर्ने चिज हो। हामीले उपचार कसरी गर्छौँ त अघि भन्नुभयो, भगवान पहिलो हुनुहुन्छ, डाक्टर दोस्रोमा हुनुहुन्छ र हामी मन्त्र यन्त्र पद्धतिबाट उपचार गर्ने तेस्रोमा पर्छौँ। त्यस कारणले हजुरहरूले यो बुझ्नुपर्छ कि माता गुरु वर्गहरू भनेको चाहिँ एउटा पूजनीय हुनुहुन्छ। जुन तपाईँहरूले मन्त्रलाई चाहिँ गलत रूपमा चाहिँ विस्तार गर्नुहुन्छ, जो कोहीले मन्त्रलाई त्यो हिसाबमा नलिदिनु होला, धर्मलाई त्यो हिसाबमा नलिदिनु होला। गुरु माता पिता भन्ने बित्तिकै अनर्थ अशब्द जस्तो ढोङ्गी भनेर चाहिँ नभनिदिनु होला। सबै माता सबै गुरुहरू एउटै पनि हुनुहुन्न। हाम्रो गुरु माताहरू भनेको हाम्रो जगत गुरु जस्तो, शिवशक्ति गुरु जस्तो पनि हुनुहुन्छ र दुर्गे काली आमा जस्तो पनि हुनुहुन्छ। किनकि हामीले मन्त्रद्वारा कसैलाई बिगार्दैनौँ। मन्त्रको अर्थ हो कसैको जीवनमा खुसी ल्याउनु, कसैको जीवनमा शान्ति ल्याउनु, रोइरहेको आँसु पुस्नु हो। जुन सेवा डाक्टरले गर्नुहुन्छ हस्पिटलमा बसेर, त्यो सेवा हामी आश्रममा बसेर गर्छौँ। जुन डाक्टरद्वारा बिसो नभएर हस्पिटलमा गएर धाएर बिसो नभएर जुन हामीसँग आउनुहुन्छ मन्त्र पद्धतिबाट उपचार लिनको लागि, त्यस्तो व्यक्तिको उपचार गर्छौँ। त्यस्तो व्यक्तिलाई हामीले एउटा सम्मान गर्छौँ। उहाँहरूको सेवामा आजसम्म मैले 14 वर्ष भयो निरन्तर रूपमा सेवा गर्दै आइरहेको छु। र माताको देवी शक्तिद्वारा एउटा वाणी रूप अनुसार मैले 108 मन्दिरमा 1.25 लाख बत्ती पनि बालिराखेको छु र जुन त्यो 8वटा मन्दिरमा सम्पन्न भइसकेको छ, अब 100वटा मन्दिरमा बाँकी छ। जुन एउटा बत्ती 1.25 लाख बत्ती भनेको के हो त भनेर भन्दाखेरि 1.25 लाख बत्तीले एउटा सानो एउटा बत्तीले उज्यालो अन्धकारलाई उज्यालो दिन्छ भने 1.25 लाख बत्तीले सम्पूर्ण आत्मालाई उज्यालो बनाउँछ, शक्ति स्वरूपमा ज्वाला बढ्छ। त्यो ज्वाला जुन एउटा देवीले मात्रै धारणा गर्न सक्छ। अघि भन्नुभयो देवी शक्ति हो, नारी धरती हो, माता हो, आमा हो। जब ब्रह्माण्ड शक्तिमा गाह्रो हुँदाखेरि, ब्रह्माण्डमा आपद पर्दाखेरि, ब्रह्माण्डमा लडाइँ हुँदाखेरि देवी देवताहरूलाई पनि आफ्नो ब्रह्माण्ड जोगाउन गाह्रो पर्दाखेरि दुर्गा माताले शक्ति स्वरूप 9वटा रूप धारण गर्नुभएको हजुरहरूलाई पनि थाहा नै होला। त्यो शक्ति स्वरूप धारणा गर्ने, 9वटा रूप धारणा गर्ने भनेको नारी नै हो। अहिले जुन नारीको अस्तित्व छैन, नारी एक्लै बिच बाटोमा हिँड्न सक्दैन, नारी एक्लै हिँड्नलाई गाह्रो छ, एउटा नारी एउटा भाइसँग हिँड्न गाह्रो छ, एउटा बुवासँग हिँड्न गाह्रो छ, असुरक्षित महसुस गर्छ, ऊ एक्लै हिँड्नलाई डराउँछ, एक्लै बोल्नलाई डराउँछ। भनेदेखि नारीको जोगो हुनु पर्यो, नारी एकता हुनु पर्यो, नारीको सम्मान हुनु पर्यो, नारीलाई देवी सरह पुजिनु पर्यो। स्वले मात्रै बाहिरी रूपमा मात्रै पुजेर भएन, मनदेखिबाट, हृदयदेखिबाट, आत्मादेखिबाट पुजिनु पर्यो। नारी समान स्वरूप लक्ष्मी हो, नारी भगवती हो, नारी देवी हो र नारी माता हो, नारी धरती हो, यो बुझ्नु पर्यो। नारीलाई समान स्वरूप एक्लै हिँड्ने एउटा आत्मबल बढ्नु पर्यो ताकि कुनै घटनाहरू नघटोस्। नारीलाई घरबाट बाहिर गइसकेपछि एउटा आमा एउटा बुवालाई एउटा छोरी घरबाट बाहिर गइसकेपछि त्यो छोरी घरभित्र नछिरुन्जेलसम्म पिर हुन्छ, चिन्ता हुन्छ कि के हुन्छ कसो हुन्छ, अलिकति ढिला आयो भनेदेखि फोन बज्न थाल्छ, फोन लागेन भनेदेखि चिन्ता बढ्न थाल्छ। त्यस कारणले नारीलाई चाहिँ स्वरूप, शक्ति स्वरूप, देवी स्वरूप मानौँ र एउटा धर्ममा गुरुवर्गहरूको स्थान उच्च रहनुपर्छ। जसरी हाम्रो शिवशक्ति गुरुले सेवा गरिरहनु भएको छ, शक्ति स्वरूपमा, देवी शक्ति स्वरूपमा मैले सेवा गरिरहेको छ। हामीहरूको जस्तो सेवा खुल्ला रूपमा हुनु पर्यो, कदर हुनु पर्यो, सम्मान हुनु पर्यो। हामीले निस्वार्थ भावले सेवा गरेको सबैले बुझ्नु पर्यो। हामीले कसै पनि झुटो बोल्ने छैनौँ, सबैलाई निरन्तर रूपमा सेवा गरेर आफू नखाई नखाइकन तपाईँ आश्रममा आउन सक्नुहुन्छ। मेरो आश्रम स्वयम्भूमा छ। म बिहान 7 बजीदेखिबाट आश्रममा बसेँ भने बेलुका 9 बजीसम्म पनि बसेको हुन्छु। कुनै दिन नखाइकन पानी खाने फुर्सद हुँदैन। कोही एम्बुलेन्समा बिरामी लिएर आएको हुनुहुन्छ, कोही ल डक्टरले अब अन्तिम रूपमा भन्नुभएको हुन्छ, त्यस्तो बिरामीहरू लिएर आएको हुन्छ। र सामाजिक सञ्जालमा जय दुर्गे काली माताको सामाजिक सञ्जालमा भिडियोहरू देखेर कति बिरामीहरू जस्तो अब छोप्ने, काम्ने, बरबराउने, जस्तो आफ्नो शरीरहरू नचल्ने, सुन्निने त्यस्तो बिरामीहरू आउनु भएको हुन्छ। बिरामीलाई राखेर मैले त्यो खान सक्दिनँ। कोही ढोकाबाट छिर्ने बित्तिकै रुँदै आउनुहुन्छ, त्यो रोइराखेको बिरामीलाई राखेर म खान सक्दिनँ। त्यस कारणले हामी सबै एक हौँ, सनातनी, वैदिक सनातनी हौँ। वैदिक सनातनीमा धर्म, संस्कृति, रीति रिवाज सबै जोगाउनु पर्छ भन्दै म बिदा हुन चाहन्छु। जय माता दी।